नमस्ते, राधे राधे। आज हामी हातमा रहेको माइन्ड लाइन अर्थात् मातृरेखाको बारेमा जानकारी लिनेछौँ। माइन्ड लाइनमा हुने घटनाक्रमहरू, माइन्ड लाइनमा हुने घटनाक्रमका उतार चढावहरू के कस्ता रहन्छन् त, माइन्ड लाइनले के कस्तो प्रभाव पार्छ त हाम्रो जीवनमा भन्ने कुराहरू एकदमै विस्तृत रूपमा जानकारी लिनेछौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। हातमा रहेको यो लाइनलाई माइन्ड लाइन भन्छ। कसैको माइन्ड लाइन एकदमै छोटो हुन्छ, कसैको माइन्ड लाइन यो चन्द्रमासम्म पुगेको हुन्छ, योलाई भन्छ चन्द्र पर्वत। अब कसैको कसैको हातमा माइन्ड लाइन यसरी ओल्लोदेखि लिएर पल्लो पर्वतसम्म पुगेको हुन्छ, अर्थात् यो मङ्गलदेखि लिएर बाह्य मङ्गलसम्म पुगेको हुन्छ। कसैको माइन्ड लाइन र हार्ट लाइन जोडिएको हुन्छ। यस्तो कन्डिसनका रेखाहरू पनि हुन्छन्। म तपाईहरुलाई अर्को भिडियोमा चाहिँ यो माइन्ड लाइन र हार्ट लाइन जोडिएको रेखाले के अर्थ दिन्छ भन्ने कुरामा जानकारी दिनेछु। अहिले हामी माइन्ड लाइनको बारेमा मात्रै जानकारी लिनेछौँ। अब कतिपयको माइन्ड लाइन यसरी गएर माथितिर हुन्छ र यो लाइफ लाइन यसरी तलतिर गएको हुन्छ, बिचमा ग्यापिङ हुन्छ। यदि यस्तो खालको ग्यापिङ भएको तपाईको हात छ भने तपाई एकदमै स्वतन्त्र स्वभावको हुनुहुन्छ। तपाईलाई कसैले पनि तपाईलाई अन्डरमा राख्न सक्दैन। तपाईले अरूको काम गरेर, तपाई जब गरेर तपाईले पैसा कमाउन सक्नु हुँदैन। तपाईले फ्रिडम तरिकाले आफ्नै व्यापार व्यवसाय गरेर प्रगति गर्ने हजुरको योग बन्न जान्छ। यस्तो खालको लाइन भएको व्यक्तिहरू बुवा आमाको अन्डरमा पनि रहँदैनन्, एकदमै टाढाको ठाउँमा गएर प्रगति गर्ने योग देखिन्छ। आफूले सोचेको कुराहरू मात्रै गर्ने, अरूले सोचेको कुराहरूमा चाहिँ वास्ता नगर्ने र यस्ता व्यक्तिहरूको प्राय वैवाहिक जीवन चाहिँ असन्तुलन रहेको देखिन्छ। यस्तै कतिपयको माइन्ड लाइनहरू अत्यन्तै धेरै माथिबाट सुरु भएको हुन्छ। यस्ता व्यक्तिहरू घर फ्यामिलीबाट धेरै टाढा जान्छन्, घर फ्यामिलीको वास्ता नै रहँदैन, चाहे खाउन्, चाहे कमाउन्, चाहे जेसुकै गरून्, घर फ्यामिलीमा हेर्ने कुरा नै रहँदैन, एकदमै टाढा हुन्छन्, आफ्नो जीवन आफ्नो तरिकाले जिउँछन्, मतलब घर फ्यामिलीमा गर्दैनन् यस्ता व्यक्तिहरूले है। अब त्यस्तै कसैको माइन्ड लाइन एकदमै छोटो हुन्छ, यहाँसम्म मात्रै हुन्छ। यस्ता व्यक्तिहरू एकदमै धेरै रिसाउने, थोरै बढी काम दिनुहोस्, उनीहरूले गरिरहेको काममा केही काम थपिदिनु भयो भने एक्कैसी भड्किने स्वभावका हुन्छन्। अत्यन्तै धेरै रिसाउने, आफूले गरिरहेको कामभन्दा एक्स्ट्रा काम गर्दै नगर्ने, कम सोचाइ हुने खालका व्यक्तिहरू हुन्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूमा एन्जाइटीको समस्या बढिरहन्छ। कसैको माइन्ड लाइन यहाँ देखाए जस्तै एकदमै सिधा माइन्ड लाइन छ भने यस्ता व्यक्तिहरू एकदमै ट्यालेन्टेड हुन्छन्, मल्टी ट्यालेन्टेड हुन्छन्। आफू जन्मेको ठाउँभन्दा धेरै टाढाको ठाउँमा गएर प्रगति गर्ने, कमाउने योगहरू देखिन्छ। यस्तो खालको रेखा भएका व्यक्तिहरू विशेष गरिकन विदेशमा गएर प्रगति गर्ने योग देखिन्छ, सात समुद्र पारीको देशमा गएर प्रगति गर्ने योग देखिन्छ, आफ्नो जन्मभूमिभन्दा धेरै टाढाको ठाउँमा गएर प्रगति गर्ने गर्छन् र अत्यन्तै ट्यालेन्टेड हुन्छन्, मल्टी ट्यालेन्टेड हुन्छ। यस्ता व्यक्तिहरूलाई सित्ती कसैले बेचेर खान सक्दैन। कसैको माइन्ड लाइनहरू यसरी अगाडि गएर तलतिर झुकाव लिएर बनेको हुन्छ। यस्तो झुकाव लिएर बनेको माइन्ड लाइन चन्द्रमामा गएर अन्त्य हुन्छ। यस्ता व्यक्तिहरू केही उमेर पछाडि, जस्तो कि 30 वर्ष 35 वर्ष क्रस गरिसके पछाडि आध्यात्मतिर बढी झुकाव रहने योग देखिन्छ, धर्मकर्म मान्ने योग देखिन्छ, आफ्नो कुल प्रति एकदमै धेरै वफादार रहने योग देखिन्छ। यस्ता व्यक्तिहरू बढी मातापितासँग धेरै जोडिने गर्ने गरेको पाइन्छ। यस्ता व्यक्तिहरूलाई पानीसँग बनेका कुराहरू, दुधबाट बनेका परिकारहरूको व्यापार व्यवसाय गर्नुभयो भने अत्यन्तै राम्रो रहन जान्छ। त्यस्तै कतिपयको यो माइन्ड लाइनहरू यसरी यहाँनिर एफ साइन बनाएको हुन्छ। यसरी एफ साइन बनाएको माइन्ड लाइनहरू छ भने यस्ता व्यक्तिहरूमा एन्जाइटीको समस्या एकदमै धेरै रहन जान्छ, डिप्रेसनको समस्याहरू पनि आउन जान्छ। यस्ता व्यक्तिहरूमा बढी टाउको दुख्ने समस्याहरू बढिरहन्छ, एकदमै मनमा टेन्सन लिने, तनाव लिने, यो गर्दा हुँदैन, त्यो गर्दा हुँदैन, के गर्दा हुन्छ त, एकदमै धेरै प्रेसरमा बस्ने खालका व्यक्तिहरूमा यस्तो खालको एफ साइनहरू देखिने गर्दछ। त्यस्तै कतिपयको माइन्ड लाइनहरूमा यसरी आएको माइन्ड लाइनमा क्रसको साइनहरू हुन्छ, यसरी यसरी बिचमा चाहिँ काटिएको साइनहरू हुन्छ। यस्तो कन्डिसनमा यो प्रत्येक जुन जुन उमेरमा काटिएको छ त्यो त्यो उमेरमा टाउको अपरेसनै गर्नुपर्ने स्थिति पनि आउँछ बेला बेलामा। र कतिपयको माइन्ड लाइन यसरी आएको हुन्छ र यहाँनिर कोठीको साइनहरू हुन्छ। जुन उमेरमा कोठीको साइन छ त्यो उमेरमा हेल्थ इस्यु एकदमै धेरै हुन्छ, एकदमै सिकिस्त बिरामी हुने योगहरू पनि आउन थाल्छ। र यसरी अगाडि गएको र दुईमुखी भएको माइन्ड लाइनहरू अत्यन्तै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरू बौद्धिक तरिकाले पनि एकदमै क्यापेबल रहने गर्छन्। यस्ता व्यक्तिहरू ठुला ठुला कम्पनीको म्यानेजिङ डाइरेक्टर, सिइओ बनेर कामहरू गर्ने योग बन्छ। यस्ता व्यक्तिहरू एकदमै विवेकशील हुन्छन् भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। र यो माइन्ड लाइनबाट हामीले कसरी उमेर फाइन्ड आउट गर्ने त? यसको लागि यो माइन्ड लाइन भयो, यो माइन्ड लाइनबाट माथितिर ग्यापिङ लिनुहोस्। यो ग्यापिङमा तल धर्को तान्नु सिधा, यसरी धर्को तान्नु भयो भने जुन उमेरमा यहाँनिर क्रस हुन्छ त्यसलाई चाहिँ 25-25 को दरले लिन सक्नुहुन्छ, 25 इयर्स, 50 इयर्स र 75 इयर्स। यसरी तपाईँले माइन्ड लाइनलाई पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ।